न्युज हेरेको भरमा सत्यको खोजी हुन्छ? तपाईँलाई म एउटा कुरा भनौँ, आएका प्राप्त हेरिएका सबै समाचार सत्य हुन्छन्? यसको चाहिँ यसको ए हो होइन, हुन्छन् होइन, हुनुपर्छ, थ्योरिटिकल हुन्छन्।
समाचार त सत्य हुनुपर्छ नि मन्त्रीज्यू।
त्यसको त्यति जवाफ दिएपछि बाँकी जवाफ म दिन्छु।
अब मेरो विश्वास चाहिँ समाचार सत्य हुन्छ, हुनुपर्छ भन्ने हो।
हुनुपर्छ, सत्य के हो म भन्छु। त्यसैले समाचारमा जे आयो यो बडो मलाई त मेरो लागि अवसर हो, म धन्यवाद भन्छु तपाईँलाई होइन, विकासजी धन्यवाद भन्छु। मेरो लागि के अवसर हो भने खास गरेर इन्टरनेट सेवा प्रदायकहरूले चाहिँ रकम तिर्न बाँकी रहेछ, अरबभन्दा बढी बाँकी छ होइन। इन्टरनेट सेवा प्रदायकले अदालतले मुद्दा हराइदिएपछि उहाँहरूले तिर्नु पर्यो। तिर्दाखेरि चाहिँ नि कसैको 2 करोड, 5 करोड, 10 करोड, 50 करोडसम्म असुली नभएको 5 वर्ष भइसकेछ। म गएपछि मैले भनेको के हो भने सरकारलाई तिर्नुपर्ने रकम तिरेको छैन। यो रेकर्ड होस् है, रेकर्ड होस् भन्दैछु, डिलिट नगर्नु होला।
हुन्छ, हामी डिलिट गर्दैनौँ, त्यस्तो एडिट गर्छौँ, डिलिट गर्दैनौँ।
सुन्नुहोस्, सरकारलाई तिर्नुपर्ने रकम तिरेको छैन 5 वर्षदेखि, अरबभन्दा बढी छ। त्यो पैसा सरकारले लिनु पर्यो कि परेन? पर्यो। त्यो लिइराख्दाखेरि कसैको 10 करोड, 5 करोड, 20 करोड, 50 करोडसम्म छ भन्दाखेरि कसरी लिने भन्ने कुराहरूमा कि सबै एकैचोटि लिनु पर्यो, कि किस्ताबन्दीमा लिनु पर्यो, कि उसको बन्द गर्नु पर्यो भन्दाखेरि पहिलो उद्देश्य सरकारको के हो भने जसरी हुन्छ त्यो असुली गर्नु पर्यो भन्ने थियो। मेरो पनि त्यही हो।